नेपाली कांग्रेसमा शेरबहादुर देउवा फर्केर आएपछि यस्तो हंगामा।
राजा ज्ञान सकेन, अरू सक्छ यहाँ? संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्र ल्याएको गणतन्त्र हो।
जेनजी आन्दोलन लगत्तै नेपाली कांग्रेसमा आन्तरिक किचलो उत्कर्षमा पुग्दै गर्दा गगन थापा समूहले विशेष महाधिवेशन गरेर थापालाई सभापति चुनेको थियो। त्यसपछि सर्वोच्च अदालतले पनि सो विशेष महाधिवेशनलाई वैधानिक मानेको थियो। त्यस पश्चात भएको निर्वाचनमा थापा नेतृत्वमा चुनाव लड्दा कांग्रेसले ऐतिहासिक हार बिहोर्नु परेको थियो। निर्वाचनको ठ्याक्कै अघि उपचारको बहानामा विदेश गएका शेरबहादुर देउवा अहिले 5.5 महिनापछि नेपाल फर्किँदा उनको निकै भव्य स्वागत गरिएको छ। देउवा समूहका शीर्ष नेताहरू सहभागी भएर विमानस्थलमा बाजा गाजासहित भव्य स्वागत गरिएको दृश्यले अहिले नेपाली कांग्रेस ठूलो संकटमा रहेको लक्षण देखाएको छ।
सच्चा कांग्रेस भएको भए घरमा आगो लगाइदिएर रक्तमै मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? आज प्रश्न छ।
देउवा विमानस्थलबाट आफू निकट नेताहरूले सञ्चालनमा ल्याएको चुनदेवी स्थित सम्पर्क कार्यालयमा पुगेका थिए। त्यहाँ देउवालाई नै सभापति भनेर स्वागत गरिएको थियो। चुनदेवी कार्यालयमा सभापतिको रूपमा देउवाको लागि छुट्टै कार्यकक्ष पनि व्यवस्था गरिएको छ अनि ढोकामा देउवाको नेम प्लेट पनि राखिएको थियो। यसरी अहिले नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले गगन थापालाई सभापति अस्वीकार गरेको देखिएको छ। यसरी करिब 5.5 महिनापछि साउन 28 गते स्वदेश फर्किँदा देउवाले आफैलाई सभापति स्थापित गर्न कसरत गरेको बुझिन्छ। त्यसअघि पार्टीको आधिकारिकता मुद्दामा सर्वोच्च अदालतले निस्सा दिएपछि इतर समूहले गगनलाई औपचारिक रूपमा सभापति अस्वीकार गर्दै साउन 29 गते राष्ट्रिय भेला समेत आयोजना गरेको छ। सो भेलाको उद्घाटन देउवाले गरेका थिए भने सो भेलालाई सम्बोधन गर्दै देउवाले विशेष महाधिवेशनका नाममा कांग्रेसलाई कमजोर बनाइएको दावी गरेका थिए। उनले सर्वोच्चले न्याय दिएर आफूलाई पुनर्स्थापित गरिदिने विश्वास पनि व्यक्त गरेका थिए। देउवाले कांग्रेसमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता कमजोर हुने खतरा भएको दावी गर्दै विगतमा कठिन विवादहरूका बीचमा पनि सहमति र सहकार्यबाट समाधान भएको स्मरण गर्दै अहिले पनि त्यस्तै हुनेमा उनले विश्वास गरेका थिए। त्यस्तै मुलुकका लागि आवश्यक पर्दा जुनसुकै भूमिका निर्वाह गर्न आफू तयार रहेको पनि उनले बताएका थिए। भेला आयोजक समितिका संयोजक शशाङ्क कोइरालाले आफूहरूको वैधानिक सभापति शेरबहादुर देउवा नै भएको दावी गर्नुको साथसाथै देउवाको स्वागतमा भएको उत्साहजनक सहभागिताले आफू अचम्मित भएको पनि बताएका थिए।
उहाँको स्वागतको लागि हिजो जुन उत्साह देखेँ, मलाई त अचम्म लाग्यो। यस्तो मान्छेमा यति धेरै उत्साह र शेरबाजी नै हाम्रो नेता हो, हाम्रो सभापति शेरबाजी हो र उहाँको नेतृत्वमा नेपाली कांग्रेस हिँड्छ।
सो कार्यक्रममा बोल्दै पूर्व कार्यवाहक सभापति समेत रहेका पूर्णबहादुर खड्काले विशेष महाधिवेशनलाई अवैध भन्दै गगन थापा आफू सभापति बनेर चुनावमा आफू र आफ्नो पार्टीलाई खाल्डोमा पारेको आरोप लगाएका थिए।
हामीले बिर्सन नहुने अवस्था छ। हामीले 24लाई सम्झ्यौँ भने हाम्रो सभापतिलाई मार्न मात्रै बाँकी राखेर गरिएको साङ्घातिक आक्रमणको त्यो दिनबाट सुरु भएको रोड म्याप त्यो निरन्तर जारी छ। चाहे विशेष अधिवेशनको नाममा होस्, चाहे 21को चुनावको नाममा होस्, जुनसुकै नाममा होस्, त्यो अगाडि बढिरहेको छ। त्यसलाई रोक्न सकेनौँ भने मधेसमा हालै भएको जातीय र धार्मिक द्वन्द्वको एक हप्ताको घटनाले देशमा कम्पन, देशलाई थरथर पारेको अवस्था छ। म त भन्छु, मेरो अन्तरात्माले भन्छ, त्यो ट्रेलर हो, फिल्म सुटिङ छ।
यसअघि गत श्रावण 24 गते आइतबार सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै गगन थापाले आफू पार्टी विधान अनुसार अगाडि बढ्ने स्पष्ट पार्दै भनेका थिए, मलाई तर्सिएर म तर्सिन्न, म दबाएर दबिन्न, फकाएर फकिन्न। मलाई थाहा छ म विधान मुनि छु, मैले विधान मान्नुपर्छ। त्यस्तै उनले हामी कोही पहिलो र दोस्रो दर्जाका छैनौँ, हामीले सबैलाई लिएर समेटेर जानुपर्छ पनि भनेका थिए।
र जहिले समय आउँछ, जहिले अदालतले बोलाउँछ, त्यो बेलामा हामीहरू जाने हो र शानका साथ आफ्नो कुराको डिफेन्ड गर्ने हो। यो पार्टी विशेष महाधिवेशनमा जाने भाग लिने साथीहरूको जति हो, विशेष महाधिवेशनमा भाग नलिने साथीहरूको पनि त्यति नै हो। सबको हक बराबर छ यहाँ।
हामी कोही पहिलो दर्जाको दोस्रो दर्जाको छैनौँ। यहाँ विशेष महाधिवेशन पार्टीको विधानले दियो, गर्यौँ, त्यसबाट एउटा जिम्मेवारीमा आएका छौँ। हामीले सबैलाई लिएर समेटेर लिएर जानुपर्नेछ, त्यो जिम्मेवारी हामीले पुरा गर्नुपर्छ। यही क्रममा मैले पार्टीका सबै सिनियर नेताहरूसँग संवाद गरेको छु। मैले उहाँहरूलाई भनेको छु, तपाईँहरू सबैप्रति मेरो सम्मान छ, रेस्पेक्ट छ र तपाईँहरूको पार्टीमा गरेको कन्ट्रिब्युसनलाई मैले गर्दा पनि गर्दिनँ, गर्न पनि मिल्दैन, गर्न पनि सक्दिनँ। त्यसलाई अन्डर भ्यालु गर्ने कुरा। पार्टीको निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवादेखि लिएर यो अघिल्लो केन्द्रीय समितिमा रहनुभएको प्रत्येक पार्टीका साथीहरूले पार्टीको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रतिको त्यो आदर छँदैछ।
गणतन्त्र वास्तव भन्ने हो भने गणतन्त्र ल्याउनेमा राजाको ठुलो हात छ भन्दैछु म। मेरो हुँदै होइन। म त राजा सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ। गणतन्त्र सरकार के चाहियो? प्रजातन्त्रको खिलाफ बेलायतको राजा कस्तो राम्रो छ, संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसनल मोनार्की छ। त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भन्दाखेरि यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने मेरो पहिलेको धारणा थियो। त्यस कारण चाहिँ कन्स्टिट्युसनल मोनार्की राम्रो हो, तर कन्स्टिट्युसनल मोनार्की राजा कन्स्टिट्युसनल मोनार्की हुनु खोज्ने त म गरौँ के। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ भन्न चाहन्छु, फेरि भन्न चाहन्छु। त्यस कारण चाहिँ अहिलेको बेला यता साथीहरू आउनुभएको छ, भोलिदेखि फेरि बन्द सत्र छ।
शेरबहादुर देउवाजीको स्वदेश आगमनले नेपाली काङ्ग्रेसलाई एकताबद्ध गर्ने, सुसङ्गठित गर्ने र देशका महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्ने एउटा स्थिति बन्न सकोस्, म यो कामना गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वमा एकताबद्ध हुनेछ, यो हामी सबैले विश्वास गर्न सक्दछौँ। म यो आग्रह गर्न
जो दुविधामा छन्, दुविधा भएर के हो के हो कारवाहीको भन्छन्, के भन्छन्, हामी निर्वाचित भएको छौँ, आजै पद जान्छ भोलि पद जान्छ भनिदिया छ। मनमा भएर पनि कति साथीहरू आउनु भएको छैन। उहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो दुविधाबाट मुक्त हौँ र नेपाली काङ्ग्रेसको आत्मा बचाउँ र शेरबहादुर देउवाको नेतृत्वमा बृहत्तर एकता गरौँ।
नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर काङ्ग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो काङ्ग्रेस, दह्रो काङ्ग्रेस, मर्दहरूको काङ्ग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय समावेश बहुमत बनाउने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एकढिक्का भएर काङ्ग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिनपर्ने अवस्था छ। यो हाम्रो काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति, युवा नेता, प्रदेशको महामन्त्री, उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषण, फेरि भन्नुहोला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भनेर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले।
हिजो पनि घेराबन्दीको बिचमा बाँचेर आएको, आजको घेराबन्दीको बिचमा पनि बाँचेर फेरि आउँछु, फेरि बाँचेर निस्कन्छु। पार्टीको न्यायिक लडाइँ पनि लड्छौँ, कानुनी लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ, सबै खालको घेराबन्दी पनि चिर्छौँ। हामीभन्दा बाहिर बसेका, पार्टीभन्दा बाहिरका शक्ति, सत्ता, यो सबैले नेपाली कङ्ग्रेसलाई कसरी घेराबन्दी गरिरहेको छ भन्ने कुराको बारेमा राम्रोसँग जानकारी छ हामीलाई, राम्रोसँग सूचना हामीले राखेका छौँ। तर त्यो सबैसँग पनि लड्ने जुट्ने ताकत हामी राख्छौँ भन्ने विश्वासको साथ हामीहरू जानुपर्नेछ।
गत साउन 21 गते सर्वोच्च अदालतले काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादबारेको मुद्दामा सुरुदेखि नै सुनवाई गर्न आदेश दिएपछि काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादमा नयाँ मोड आएको हो। प्रधान न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा तथा न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको पूर्ण इजलासले नेपाली काङ्ग्रेसको मुद्दामा सर्वोच्चबाट पुनरावलोकनको अनुमति दिएको हो। सर्वोच्चले यसअघि गगन थापा समूहलाई आधिकारिकता दिने गरी गरेको फैसला सम्बन्धी मुद्दाको अब सुरुदेखि नै सुनवाई हुने भएको हो। 2082 साल पुस अन्तिममा भएको दोस्रो विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गर्ने सर्वोच्चकै फैसलालाई अब सर्वोच्चले पुनरावलोकनमा लाने भएको हो। तत्कालीन सभापति शेरबहादुर देउवाले गगन थापालाई आधिकारिकता दिने निर्णय सम्बन्धी मुद्दाको पुनरावलोकनको माग सहितको निवेदन दिएका थिए। अहिलेको सर्वोच्चको आदेशसँगै सभापति थापाले पाएको आधिकारिकता बारेमा फेरि पनि सुनवाईको बाटो खुलेको छ। सर्वोच्चको यो फैसला हुँदा हङकङमा रहेका तत्कालीन सभापति शेरबहादुर देउबा अहिले सर्वोच्चको यो फैसलापछि नेपाल फर्केका हुन्। शेरबहादुर देउबाको फिर्ती र उनलाई सभापतिकै रूपमा अगाडि बढाइएको बारेमा तपाईँ के भन्नुहुन्छ? के नेपाली काङ्ग्रेस फुटको सङ्घारमै पुगेको हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
उत्तर हिजो यहाँहरूको एयरपोर्टको उपस्थिति र आज यहाँको बेलाले दर्बिलो झापडका रूपमा साबित भएको छ र दण्डित भइसकेको कुरा म निवेदन गर्न चाहन्छु। हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईहरुले काङ्ग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन। र अहिले सम्मानित सर्वोच्च अदालतले हामीहरूलाई केही राहत महसुस भएको छ। सर्वोच्च अदालतले, सम्मान्य सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरा हिजो सम्मानीय हाम्रा पार्टी सभापतिले भनिसक्नु भएको छ। म यतातिर जान चाहन्न र दोहोर्याउन चाहन्न। कुरा यति मात्रै हो, राजनीतिक तरल अवस्थामा छ, यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्दछ, तपाईहरुले गर्नुपर्दछ। तपाईहरुले सुझबुझका साथ अहिले तपाईहरुको यो नेतृत्वकै रूपमा डाक्टर शशाङ्क कोइरालालाई अगाडि सार्नु भएको छ।